रवि लामिछाने मात्रै नभएर समग्र प्रतिवादीले पाउने अधिकार भनेको जिल्लाको मुद्दा मलाई चित्त बुझ्दो भएन भनेर जाने ठाउँ भनेको उच्च अदालत हो। त्यो उच्च अदालतमा चाहिँ राख्न पाउने प्रक्रियाभित्रको चाहिँ नि नियमित प्रक्रिया हो यो।
यो त आदेश मात्रै हो नि त, अनुसन्धान भइरहेछ, भोलि दोषी पनि हुनसक्छ, निर्दोष पनि हुनसक्छ हो।
होइन, त्यो सबैमा त्यस्तै होइन, सबैमा त्यस्तै हुने हो। जिल्लाले ढलौटीमै छोडे पनि उच्च अदालतमा जान पाउने चाहिँ प्रावधान छ, त्यही प्रावधान अनुसार चाहिँ को मुद्दा हो यो।
ए, त्यसो हुँदाखेरि यो सामान्य प्रक्रिया मात्रै हो।
सामान्य प्रक्रिया हो, के होइन। अब उच्चले जिल्ला सदर गर्न पनि सक्छ, उच्चले चाहिँ नि ढलौटी राखिरहनु नपर्ने भनेर फैसला गर्न पनि सक्छ। त्यो चाहिँ अब उच्च अदालतको कुरो भयो।
ए, अब त्यसो हुँदाखेरि त रविले भोलि काठमाडौँमा पनि दिने भए, रूपन्देहीमा पनि दिने भए, चितवनमा पनि दिने भए।
होइन। एउटा कुरो के छ भने पाँचवटा अदालतमा जसरी रविको विरुद्ध मुद्दा पर्यो, त्यो पाँचवटालाई एकै ठाउँमा समेटेर एउटै मुद्दा चल्थ्यो पहिला पहिला अरू केसमा भने, यसमा पाँचवटै जिल्लामा पारिएको छ, पाँचवटै जिल्लामा जानु परेको छ नि।
यो किन त्यसरी पाँचवटामा पाइयो अथवा एउटैमा हुनुपर्थ्यो?
अब यो एउटा कुरो चाहिँ के, हजुर, यो एउटा कुरो के हो भने एउटा मुद्दा के भनिएको छ भने समान हैसियतको एउटै प्रकृतिको मुद्दा बार बार नलाग्ने भनेको छ कानुनले।
त पाँचवटा ठाउँमा गरेको त पाँचवटै हुनुपर्ने होइन र?
त्यो एउटै सहकारीको मुद्दा पाँच ठाउँमा लाग्यो, होइन नि, सहकारीकै भनेको त केस त सहकारी नै भयो नि त।
एउटै सहकारीको हो त होइन?
त्यो सहकारीको मुद्दा एकै ठाउँमा ल्याउनु पर्थ्यो सबै, किनकि यिनी त सहकारीका सञ्चालक नभएको कारणले, सहकारीसँग नजोडिएको कारणले र सहकारीको पैसा अरू संस्थामा गएर अब चलन गरियो भन्ने आधारमा चाहिँ गरिएको कारणले यसलाई फरक मुद्दा भनेर बुद्धि हुनु पर्यो अहिले हामीले। र जुन मुद्दालाई पाँचवटामा लगिएछ भने पाँचवटैबाट जस्तो खालको प्रकृति आए पनि फेरि उच्च त जानी नै भयो, जाने कुरै हो।
हामीले यसको एक्सर्साइज योभन्दा अगाडि पनि गरेका छौँ। पल शाह जो नायक थिए नि, उनको केसमा पनि फरक फरक जिल्लामा मुद्दा चलेको थियो र फरक फरक ठाउँमै लगिएको थियो।
हजुर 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 हजुर
हुन त एउटै त्यही पात्र पनि एउटै होइन, पीडित पनि एउटै, तर पनि घटना चाहिँ
हजुर हजुर। तर उजुर दुईतिर हाले भएर, उजुर दुईतिर हाले भएर
तर यहाँ त फरक फरक सहकारी छन्।
हो। यो एउटा फरक फरक सहकारी भन्दा पनि कस्तो हो भने सहकारीले उजुर चाहिँ हाल्यो, जो कि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका सङ्घर्ष समितिका अध्यक्ष जो हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने हामीले रविको विरुद्धमा उजुर हालेका छैनौँ र रवि सञ्चालकमा भेटेका पनि छैनौँ भनेको छ। तर रविले पाएको त सहकारीको मुद्दा हो नि त, रविले राखेको त सहकारीको ढलौटी हो नि त।
रवि लामिछानेले न्यायिक आश चाहिँ रूपन्देहीबाट गरेका थिए होइन, घर परिवारको जिम्मा लगाएर पठाइयो, अब त्यहाँबाट चाहिँ न्याय पाउँछन् भनेर आम शुभचिन्तकको, रविका शुभचिन्तकको आशा पनि थियो।
हजुर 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 हजुर
तर त्यहाँ चाहिँ बढी धरौटी तोकियो के, अलिक बढी कैफियत भेटिएको हो।
हजुर। त्यो होइन कुरो, त्यसलाई हामीले एउटा कुरो चाहिँ के चाहिँ बुझ्नुपर्छ भने ढलौटी त त्यसै सबै ठाउँमा बढी नै हो, त्यसमा पनि त्यहाँ रूपन्देहीको सवालमा चाहिँ 4 करोड चान्चुनको बिहो थियो नि त, बढी बिगो देखिएको थियो नि त। त रविको टोटली बिगो नै 3 करोड चान्चुन देखाइएको थियो प्रतिवेदन पेस गर्ने बेलामा, होइन? त्यहाँ चाहिँ 4 करोड चान्चुनको देखाइएको थियो भने के भने बढी बिगो देखाइएको कारणले ढलौटी बढी मागियो एउटा। र अर्को दोस्रो कुरो चाहिँ के भने अहिलेसम्म हामीले थाहा पाएसम्म जतिसम्म बुझ्दाखेरि र कानुनी प्रावधान पनि खोज्ने हो भने 10% भन्दा बढी ढलौटी राखिएको थाहा छैन। अब अहिले यो चाहिँ नयाँ नजिर बन्दैछ, नयाँ नजिर बस्दैछ।
थाहा छ।
अब यो यही रफ्तारमा जाने हो भने अपराधीहरू त उम्किन नपाउलान्, ठिकै कुरो हो। यदि निर्दोष रहेछ भने त फस्यो नि त,
त्यही त अवस्था त गम्भीर रहन्छ। अब कहाँबाट ल्याउने धरौटी? भोलि अर्को
होइन? अपराधी रहेछ भने ठिकै भयो, किनकि अपराध गर्ने नै फस्यो र ढलौटी राख्न सकेन भन्ने हुन्छ।
भोलि अपराध गरे रहन्छ, एकछिनको लागि मान्यौँ अपराध गरेको छैन रविले, धरौटी मानौँ 1 करोड अथवा 1.5 करोड अर्को ठाउँमा पनि माग्यो, अझै दुई ठाउँमा छन्, नमाग्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ।
तर बस हजुर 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 हजुर।
मागिदिएको खण्डमा यदि उनीसँग पैसा बुझाउन सक्ने अवस्था रहेन भने चाहिँ उनी बस्नुपर्ने भयो, पूर्व पक्षका
अब रविकै सवालमा रविकै विषयलाई लिएर हेर्दाखेरि चाहिँ मलाई लाग्छ पैसा तिर्न नसकेर रवि जेल बस्नु पर्दैन।
पर्दैन।
यस कारणले पर्दैन, आम नागरिकले अहिले त 3 करोड नागरिक नि 1.5 करोड त जतिखेर त्यतिखेर जति चाहियो त्यतिखेर रविलाई पैसा दिनेमा तयार छन्। मैले एउटा सामाजिक सञ्जालमा एकजना भाइले चाहिँ मलाई म्यासेज गर्नुभयो, मैले म्यासेज रिप्लाई गरेँ। उहाँले के भन्नुभयो भने 50,000 चाहिँ म ढलौटीको लागि पैसा दिन्छु चाहिँदाखेरि। बिचरा के छ होला उसको हैसियत, कस्तो अवस्थामा होला, त के भने पैसा दिन्छु भनेर म्यासेज गरेको छ कि भने। किन भन्दा रविप्रतिको आस्था एउटा। अनि अर्को मैले बोलेको केही मिडियाको त्यसको चाहिँ जो पब्लिकले दिएको आफ्नो अभिव्यक्तिमा 50,000का दरले पैसा उठायो भने जति राख्यो भने पनि पुगिहाल्छ नि, दिन सक्ने भएर त 50,000का दरले उठाउँ भने रविका लागि होइन पैसाले चाहिँ नभएर अदालत बस्नुपर्ने अथवा चाहिँ नि जेल जीवन काट्नुपर्ने अवस्था आउँदैन है। जहाँसम्म ढलौटी नै मेरो बुझाइमा चाहिँ अलिक बढी भयो, यो चाहिँ हुनुभन्दा बढी भयो भन्ने चाहिँ बुझेको छु।
अब चितवनको लागि हिजो मुद्दा अगाडि फाइल बढायो सरकारी वकिलकामा होइन, केही समय अगाडि फिर्ता गरिएको फाइल पुनः प्रहरीले बुझाएको भनेर भन्ने कुराहरू आए होइन।
हजुर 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 हजुर
अब त्यो बिचको ग्यापमा चाहिँ चितवन गइहाल्नुपर्ने अवस्था यतिखेर रविलाई नहुँदाखेरि उहाँ चाहिँ कास्कीमै पुग्नुभयो अथवा पोखरा नै पुग्नुभयो र त्यहाँ उच्च अदालतमा चाहिँ धरौटी फिर्ताको तपाईँको निवेदन दिनुभयो।
हजुर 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 हजुर।
त्यसको सुनवाईको क्रम पनि जारी छ।
त्यो चाहिँ यस्तो हो, त्यो मैले अघि नै भने अदालती एउटा प्रक्रियामा हामीले नितान्त अदालतले कति राम्रो गर्यो कति नराम्रो गर्यो, यो कति ठिक कति बेठिक भन्ने भन्दा पनि अदालतको ढलौटी अहिले जुन छ नि त्यो ढलौटी भनेको नितान्त एउटा रवि बाहिर आउनलाई बाटो खोलेको मात्रै हो, न त्यो रविले तिरेको पैसा हो न त्यो जफत हुने सम्पत्ति हो।
त्यो धरौटी चाहिँ कसले, शुभचिन्तकले बुझाइदिएको हो?
प्रभु बैङ्कले जवाफदेही भन्ने पाएको छु। प्रभु बैङ्कले ग्यारेन्टी होइन, प्रभु बैङ्क भने अब यस्तो मलाई लाग्छ रवि लामिछानेको ढलौटीकै लागि प्रभु बैङ्कमा चाहिँ प्रभु बैङ्कको भागीदार म है, प्रभु बैङ्कलाई जति चाहिने पैसा म दिन्छु भन्ने मान्छे त कोही न कोही हुनुपर्छ होइन।
ग्यारेन्टी त काहीँ न काहीँबाट त उसले पनि पाउनु पर्ला।
अब अहिले नितान्त होइन, नितान्त मैले मेरो शब्दले भरे चोट नलाग्ने गरी म एउटा के भन्न चाहन्छु भने यता उद्धव पौडेलपट्टिबाट हुनसक्छ भन्ने मेरो चाहिँ आशंका, ससुरालीपट्टिबाट मेरो आशंका है।
चाहे त्यो घरपट्टिबाट होस्, चाहे ससुरालीपट्टिबाट होस्, ससुरालीपट्टिबाट।
किन भन्दा एउटा बिजनेसम्यान हो होइन, हिजो राम्रो बेस बनाएर बसेको व्यक्तित्व हो होइन, गोपीकृष्ण मुभिज भयो, ओम हस्पिटल भयो, यो दुइटै समस्या नभएको पात्र भएको कारणले एउटा चाहिँ जिम्मेवार पर्सन भएको कारणले त्यसको चाहिँ धनजमानी भनौँ अथवा चाहिँ नि बैङ्क ग्यारेन्टी भनौँ, जे गर्नुपर्छ भागीदार चाहिँ म भन्ने भएको हो कि भन्ने मेरो चाहिँ आशंका।
2-5 करोडको तनाव नभएको पारिवारिक ब्याकग्राउन्ड भएको। त्यसरी ब्याङ्क ग्यारेन्टीको जस्तो बस्दा पनि छुट्न चाहिँ पाइँदो रहेछ है।
यस्तो हो नि, पहिलादेखि हो यो नजिर, अहिलेको होइन। कुन कुन केसलाई चाहिँ आफै बस्नुपर्छ, कुन कुन केसलाई पर्दैन भन्ने आधारहरू धेरै मार्गदर्शनहरू प्रशस्त छन्। जस्तो सम्पत्ति शुद्धिकरणमा प्रमाणित भयो भने त्यति दिन बस्नै पर्छ भन्ने एउटा चलन छ, कानुनी प्रावधान, त्यति बस्नै पर्छ भन्ने एउटा नजिर छ भने अन्यको हकमा तपाईँको सम्पत्ति मेरो लागि धनजमानीको सुरक्षण हुनसक्छ।
हो,
यदि मैले अहिले प्रसङ्ग तपाईँले निकालिहाल्नु भने अरूकोले नि छुट्न चाहिँ पाउँदो रहेछन् भन्ने सवालमा भोलि रवि लामिछाने पैसै नभएर बस्नुपर्ने अवस्था आयो भने म मेरो पाखो दिएर पनि निकाल्न सक्छु भन्ने तयारीमा तपाईँ लाग्नुभयो भने तपाईँको पाखोले पनि काम गर्छ, जोसुकै हो।
काम चाहिँ गर्छ, जोसुकै होस्, एबिसी जोसुकै होस्।
हजुर
तर जस्तो नि अब रवि लामिछानेको अब मुद्दा अब जटिल बनिरहेको अवस्थामा यतिखेर होइन, अब धरौटीको रकम नै लगभग लगभग अब 2 करोडभन्दा माथि 25 लाख गइसक्यो, अझै पनि दुईवटा अदालतको सुनवाई बाँकी नै छ होइन।
हजुर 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 2 करोड 25 लाख भइसक्यो। हजुर हजुर हजुर।
अनि अब त्यसो हुँदाखेरि अझै पनि जाने सम्भावना छैन भन्न नसक्ने अवस्था छ।
होइन, मैले यसलाई चाहिँ अलिकति क्लियर गर्नुपर्छ र अलिकति समाजसम्म पुग्नुपर्ने कुराहरू चाहिँ के हो भने सबभन्दा पहिला ढलौटीमा राखिएको पैसा भनेको यो बिगो जरिवाना होइन, यो काहीँ प्रयोग भएको पनि होइन, यो काहीँ चल्नेवाला पनि छैन। यो मात्र रवि लामिछानेले सहकारीको पैसा अवचलन गरेको प्रमाणित भए सहकारीमा रवि लामिछाने दोषी करार गर्न पर्ने बाध्य भयो भने त्यतिखेर ढलौटी या त कारबाहीका अरू प्रक्रिया जाने बेलासम्मलाई सुरक्षण धितो मात्र हो, यो चिज चल्दैन।
तर त्यो आदेशमा जुन भनिएको शब्द छ नि, उहाँलाई निर्दोष भन्न नमिल्ने, दोषी नरहेको भन्न नमिल्ने भन्ने शब्द छ नि, त्यसले त प्रश्न उब्जाएको छ नि।
हजुर, हो, यो होइन, उब्जाउँदैन। त्यो चाहिँ अहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने सरकारी वकिल कार्यालयमा एकजना पब्लिकले वकालत गर्न जानुहुन्छ, मान्नुहोस् पब्लिकको वकिलले, त्यो वकिल छुटाउन गएको के त्यो पब्लिकलाई, तर के भन्नुहुन्छ त उहाँले बोल्दैखेरि भने श्रीमान यो दफाको यो अनुसार चाहिँ यसलाई कसुर सजाय गराइ पाऊँ भनेर माग गर्नुहुन्छ कि। ए मैले छुटाउन लिएर गएको वकिलले मेरै मान्छेलाई चाहिँ यो दफा अनुसार थुन्न पाऊँ भनेर चाहिँ माग गर्नुहुन्छ, कत्रो अन्याय गरे भनेर बुझ्छ के त्यो सोझो पब्लिक हो नि त, त्यसलाई त अरू थाहा छैन नि त। भने जस्तै सहकारीको रकम अवचलनमा निर्दोष भन्यो भने त ढलौटी राख्न नि मिल्दैन, थुन्से गर्न नै पाइँदैन।
पाइँदैन।
निर्दोष भनेर साबित गर्न पनि अहिले सकिँदैन र दोषी करार गर्न पनि मिल्दैन। भन्नुको पछाडि चाहिँ के भने श्रीमानहरूले दिने निर्णय नै त्यही हो। अहिले निर्दोष भने चाहिँ छोडिदिनु पर्यो त त्यसै। त्यस कारणले अझै यसको हेर्न बाँकी छ, अहिले चाहिँ ढलौटीमा छोड्ने भन्ने।
जस्तो आम जनताको बुझाइ के छ भने नि, यदि दोषी भएको भए त थुनेर राखे भइहाल्थ्यो नि, किन धरौटीमा आएको, निर्दोष भए छोडिदिनु पर्थ्यो होइन।
हजुर हजुर हजुर, हो, होइन निर्दोष करार गर्न
तर अब त्यसो हुँदाखेरि अब धरौटी लिने अनि त्यहाँबाट छोड्ने भन्ने खालको आम जनताको बुझाइ छ।
हजुर हो। एउटा सहकारीमा जुन रकम अवचलनको मात्रै शब्दलाई चाहिँ हामीले कोड गरेर हेर्ने हो भने त्यो यो दफा छैन कि रवि लामिछानेलाई थुन्नुपर्ने, पहिलो प्रश्न। दोस्रो चाहिँ तपाईँको प्रश्नलाई दोस्रो उत्तर के हो भने यदि रवि लामिछाने निर्दोष भन्ने हो भने यो मुद्दै सकियो, अहिले यो मुद्दा सकाइहाल्नुपर्ने अवस्था पनि छैन। कारण के हो भने 5वटामा छ नि त, पाँचैवटाको आइसकेपछि निचोड हुने भएको कारणले एउटाको करार अर्काले गर्दै लिएर गएको मात्रै हो। मैले सुरुको दिन भनेको थिएँ कास्की जिल्ला अदालत ढलौटीमा भयो, अरू बाँकी पनि ढलौटी हुन्छ भने आखिरमा तेस्रोसम्म ढलौटी भयो। र अहिले हामीले के बुझ्न सकिन्छ त भन्दा तेस्रो अदालतसम्म जाँदाखेरि ढलौटी चाहिँ बढ्दै गयो नि भन्ने एउटा मान्छेको जुन आशंका छ अथवा आम नागरिकको चाहिँ नि बुझाइ छ नि, त्यसको चाहिँ के हो भने ढलौटी माग्ने क्रममा जुन खर्च त्यहाँ भएको बिगो र जरिवानाका कुरा बढाइएको छ, त्यस कारणले ढलौटी बढाइयो।
त्यही त आम नागरिकको बुझाइ जस्तो।
त्यसमा पनि मैले बुझ्दाखेरि चाहिँ के भने 10%ले राख्यो भने पनि 4 करोडको 40 लाख हुन्छ होइन र, 60 लाख त बढी नै हो। अब त्यहाँको न्यायालयले न्यायोचित निर्णय गर्दै न्याय चाहिँ प्रवर्धन गर्ने हिसाबले राखेको होला, मागेको होला भनेर बुझ्नुपर्छ। न्यायालयले किन यत्रो धेरै लियो भनेर त्यसको टिका टिप्पणी गर्नुभन्दा पनि रवि गइसक्नुभयो त फेरि म कास्की जिल्ला अदालतबाट उच्च अदालतबाट मेरो ढलौटी फिर्ताको लागि प्रक्रियामा जान्छु भनेर गइसक्नुभयो त। भनेपछि के हो भने नि उहाँले जाने एउटा प्रक्रिया छ, अदालतले गर्ने अर्को प्रक्रिया छ, क्रमिक रूपले चल्दै जाने हो। एउटा कुरो के हो भने रवि लामिछानेलाई जुन अवस्थामा जुन बाटो अवलम्बन गरेर चाहिँ नि मुद्दा हालियो, मुद्दा हाल्न लगाइयो र चाहिँ दोषी करार गर्न खोजियो र करार गराउन खोजियो नि, त्यसभित्र चाहिँ एउटा प्रश्न हुनुपर्ने कुरा के छ भने यो मिसन 84 को अवधारणाभित्रको त्यो बेलासम्म अल्झाउने खेल हो। रवि लामिछाने यति
84 भनेको त आउन निकै बाँकी छ नि, 3-4 वर्ष।
यो मुद्दा पनि निकै लमिन्छ नि, के सुन्नुहोस्, अनि
यतिकै अड्काएर राखिराखेका हुन्छ यो मुद्दा, त्यत्रो समय जान्छ।
कास्कीले फाइनल गर्छ, काठमाडौँ आउँछ, काठमाडौँले फाइनल गर्छ, रूपन्देही जान्छ, रूपन्देहीले फाइनल गर्छ, ऊ पर्सा जाला, अरू अरू दुईटामा जाला। त्यो गइसकेपछि चित्त बुझ्दैन, उच्च जानु पर्यो, उच्चले फाइनल गर्न सक्दैन, सर्वोच्च जानु पर्यो। तपाईँलाई थाहा छ नि सर्वोच्चमा 28, 30, 35 वर्षसम्म मुद्दा नसकिएका कुरा। यो ढुक्कसँग चाहिँ आम नागरिकसम्म पुर्याउनु पर्ने कुरा नि अवस्था सुध्रेन भने यो व्यवस्था रहेसम्म रविका दिन गन्ने सुरु हो।
यत्तिकै 84मा केही हुनेवाला छैन त्यसो भए।
रविबाट चाहिँ नि गाह्रो छ रविलाई चाहिँ है। फेरि रविले बाहिर बसेर मुद्दा लड्दै अरू काम गर्न सक्नुहोला,
चुनावको लागि गाह्रो छ,
चुनावको लागि गाह्रो छ। त्यो अहिलेदेखि नै तयार भए हुन्छ।
टिकटै नपाउने सम्भावना। ए
यो यही अवस्थामा रविले 84मा टिकटै लिएर म चुनाव लड्छु भन्ने अवस्था गाह्रो छ।
तर प्रधानमन्त्री बन्ने बाटोतर्फ अगाडि हिँड्नु भएको छ रवि लामिछाने भनेर त आम समर्थकले भनिराख्नु भएको छ नि त।
होइन, उहाँको भिड सुन्नु, उहाँको भिड, उहाँसँग भएको समर्थन, उहाँसँग भएको चाहिँ जुन क्षमता, उहाँसँग भएको आफ्नो आफ्नो जुन एउटा छ नि प्रक्रिया, त्यो पक्का कुरो हो। कानुनले रवि लामिछानेलाई जब यो 5वटा मुद्दा 5 ठाउँबाट चाहिँ क्रमिक रूपमा अगाडि बढ्दै 84सम्म पुग्दाखेरि बेलैमा यसलाई निस्तेज गर्न सकेनन् भने 84 अरूको लागि फलदायी होला, रवि लामिछानेलाई असर पर्छ।
अब तपाईँले भने जस्तो उहाँले निश्चित गर्ने पनि त होइन होला नि त।
अगाडि बढ्ने हो, अगाडि बढ्ने हो, प्रक्रिया मिलाउने नै हो, नत्र गाह्रो छ, गर्ने नै हो, गर्ने,
छिटोभन्दा छिटो गर्ने, आफै पहल छिटो गर्ने, दोषी या निर्दोष
निर्दोषी
होइन त?
हो, दोषी हो त्यो पनि करार गर्न सक्नु पर्यो, निर्दोषी हो त्यो पनि फाइनल हुन सक्नु पर्यो। अन्यथा 84सम्म यो लङ्गार्नको लागि अहिलेको राज्य सत्ता लागि परेको हो, त्यसको परिणाम रविले भोग्नुपर्ने हो।
जस्तो अब आधार प्रमाण केही नभेटिए त होइन, अदालतले धरौटी मागिराख्नु पर्ने आधारहरू पनि हुँदैन थिए भन्ने योभन्दा अगाडिका पनि त्यस्ता कुराहरू छन् अथवा त्यस्ता नजिरहरू छन् भन्ने कुराहरू पनि त आएका छन् नि।
हजुर हजुर, सुन्नु न, एउटा कुरो हामी फेरि फर्किनुपर्छ सहकारीमा। सहकारीको विषयमा हामीले फेरि दोहोऱ्याएर बहस गर्ने हो भने सहकारी सञ्चालक नभएको कारणले, सहकारीको कर्मचारी नभएको कारणले, सहकारीको सेयर सदस्यसम्म पनि नभएको कारणले रवि लामिछानेले लोन लिएर खाए, आधार छ, प्रमाण छ भन्नु नै गलत हो। सहकारीको विषयमा सहकारी आखिरमा रकम अवचलन
ठिक छ।
गरे, हिनामिना गरे, त्यस कारणले अहिले परे भन्नु पनि गलत हो, सरी गलत हो। के हो, मुद्दा पर्नु एउटा प्रक्रिया हो, मुद्दामा बहस भएर ढलौटीमा छुट्नु अर्को प्रक्रिया हो भने यसलाई फाइनल गर्नु अर्को प्रक्रिया हो। फाइनल पनि एक ठाउँ होइन, दुई ठाउँ होइन, तीन ठाउँ गर्नुपर्छ,
5 ठाउँमा गर्नुपर्ने अवस्था।
होइन 5 ठाउँको तिनै तिनै ठाउँमा गर्नुपर्छ। त्यसो पो हो त कुरो त। अनि मान्छेले के सम्झिरहेछ भने यो इजी हो, आज ढलौटीमा छुटे निर्दोष भए अथवा ढलौटीमा छुटे सकियो, होइन। रवि लामिछानेलाई धेरै धेरै बाँकी छ र रवि लामिछाने दौडेको दौडै गर्दाखेरि पनि 2-3 वर्ष लाग्ने केस छ छिटोमा, अन्यथा 2-3 वर्षपछि त सकियो, 84 आइहाल्छ।
मुद्दा जारी छ।
आज अब दिनगन्ती सुरु भयो 81को, अब 82 भयो, 84 भने 2 वर्ष होइन। यो 5वटा जिल्ला सक्दाखेरि चाहिँ नि 1 वर्ष जाने भयो कि। हामी 1 वर्ष अगाडि तपाईँबाटै सुरु भएको होइन, यही छेउमा बसेर चाहिँ रवि लामिछाने सहकारीका चाहिँ दोषी हुन् कि होइनन् भनेर सोध्ने तपाईँ नै होइन, निर्दोष भन्ने मै होइन, यो कारणसहित भन्ने मान्छे मै होइन। तर त्यो बेलादेखि अहिलेसम्म जे भनेको साबित हुँदै हुँदै त आयो नि। तर त्यसैभित्र फेरि अर्को एउटा कुरा आएको छ, के भने रवि लामिछानेलाई लागेका 5वटा मुद्दा क्रमिक रूपले सकाउनको लागि र क्रमिक रूपले या त दोषी या त निर्दोष प्रमाणित गर्नको लागि लामो समय लाग्छ।
हामीले हिजोका नजिरहरू हेरेका छौँ नि त, धेरैका नजिरहरू बुझेका छौँ नि त। त्यस कारणले रवि लामिछानेले अहिले जे कास्की जिल्लाको उच्च अदालतमा जे कामको लागि हिजो गएर मुद्दा दर्ता गर्नुभयो, त्यसले अब प्रक्रिया एउटा सुरु भयो, अरू बाँकी त्यसै क्रममा जाँदै जान्छ र अरू ठाउँमा यो प्रक्रिया रहँदै जान्छ। त्यसपछि फेरि पुनः जिल्ला प्रवेश भएर प्रक्रिया जानुपर्छ।
भनेपछि 2-5 वर्षको लागि प्रधानमन्त्री यात्रा रविको चाहिँ स्थगित भन्दा पनि हुन्छ।
यो 84, अब यो मैले अघि नै भनिसकेँ, यो अवस्थाले, यो व्यवस्थाले चाहिँ रविलाई चाहिँ बार लगाइदियो।
बार लगाइदियो केही वर्षको लागि कि पुरै उनको जीवनकालको लागि?
हजुर, होइन जीवन त यस्तो हुन्छ के भने जीवनभरि बार लायो भनेर बुझ्नु त गलत हो। हेर्नुहोस्, कस्ता कस्ता नजिरहरू चेन्ज भएका छन्, कस्ता कस्ता नजिरहरू पल्टेका छन्, कस्ता कस्ता कानुनी पाटाहरू खुलेका छन्। त्यो त भोलि अध्यादेशले यो चेन्ज हुनसक्छ यहाँ, किनकि आफूलाई अनुकूल पर्दाखेरि दाहिना र बाहिनाबाट चाहिँ नि अध्यादेश आउँछ, त्यस कारणले त्यो भोलिको पाटो हो, त्यो त हामी जानु भएन। अहिले सिधा हिसाबले अदालती प्रोसेसमा हेर्ने हो भने रवि दोषी या निर्दोष, या त रवि सज्जन या त रवि बदमास भनेर बहस गर्नुभन्दा पनि रवि यी पाँचवटै अदालतबाट प्रक्रियागत फाइनल भएर उच्चबाट चाहिँ नि सफाइ लिएर फेरि सर्वोच्चबाट सफाइ नलिन्जेलसम्म या त उच्चबाट सर्वोच्च जानु नपर्ने फैसला नहुन्जेलसम्म रविलाई समस्या छ।
राजनीतिक जोड घटाउको खेल यदि भइदिएको भए चाहिँ यतिखेर रविलाई अलिकति सहज हुन्थ्यो कि क्या हो?
मैले अघि नै भनिसकेँ, त्यो त्यति हुने बित्तिकै त फेरि ऊ आइहाल्छ नि अध्यादेश, फेरि आम न्यायिक निर्णयहरू भइहाल्छ नि। तर अहिलेको अवस्थामा चाहिँ त्यति सजिलो छैन।
होइन, आम रूपमा नि अब जस्तो सरकारकै कुरा गर्ने हो भने जस्तो आम रूपमा सरकारको बुझाइ सरकार आज ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ भनेर हामीले जुन चिया गफ गरिरहेका हुन्छौँ नि, अब तर सरकार त यसो हेर्दाखेरि जस्तो अब बैठकहरूका कुराहरू, अब प्रधानमन्त्री अथवा सरकारलाई साथ दिने दलको शीर्ष नेताका कुराहरू, एउटै कुर्सी बाँडेर बसेका कुराहरू हेर्दाखेरि त यो सरकार त अहिले जोड घटाउमा जाने अवस्था त छैन।
हजुर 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 हजुर। मैले तपाईँलाई भन्दा के भन्नुपर्छ भने सरकार ढल्ने सवालमा नि काङ्ग्रेस फुट्नु पर्यो सरकार ढल्न, एमाले छोड्नु पर्यो सरकार ढल्न, नत्र किन ढल्छ?
ढल्दैन, अरू मनमुटाव आन्तरिक छैन।
होइन, भए मिलाइहाल्छन् नि। दुईजनाको शक्तिशाली नेतृत्वमा बनेको गठबन्धन, देउवाको स्थान बलियो छ, केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्छ, अब सरकार कसको लागि ढालिदिने?
होइन, पार्टी नै फुट्दाखेरि पनि त, पार्टी फुट्दाखेरि पनि त सरकार जोगिने सम्भावना रहन्छ, किनभने बहुमत त उनीहरूकै हातमा होला।
र ओ होइन, त्यो होइन, त्यो चाहिँ अर्को पाटो भयो। पार्टी फुटेपछि ढल्ने सरकार अथवा ढल्न सक्छ सक्दैन भन्ने चाहिँ अनि जोड घटाउको कुरा आउँछ, त्यतिखेर आउँछ।
हिसाब किताब त्यतिखेर होला।
अहिले तत्कालीन अवस्थामा काङ्ग्रेस र एमालेको जो दुई गठबन्धन छ, सरकार ढल्ने भन्ने कुरो चाहिँ हुँदैन, त्यति सजिलो छैन,
त्यसो हुँदा र भनेपछि अहिले सरकारको कारणले, सरकारी जोड घटाउको कारणले रविलाई मतलब अलिकति भने सान्त्वना हुने वातावरण चाहिँ न्यून छ।
न्यून छ त्यो त। किनकि अहिले सरकारको जुन एउटा उद्देश्य छ त्यसको कुरो त अस्ति महेश बस्नेतले खुलेर भनिदिइहाल्नुभयो। रवि, प्रचण्ड, बालेन, हर्क लगायतका यी झिना मसिना सबैलाई बनाइदिइहाल्नुभयो। जे छ शक्तिशाली अहिले हामी नै दुई हो भन्ने कुरा त प्रष्ट गरिदिइहाल्नुभयो। त्यसले के हुन्छ भने अब काङ्ग्रेसको विरुद्धमा या त एमालेको विरुद्धमा जाँदाखेरि मसँग शक्ति कति छ भनेर गए हुने भयो, त्यो हो नि त देखिया त। अन्यथा सरकार किन ढल्छ त, कहाँबाट ढल्छ?
प्रधानमन्त्रीले पनि भनिसक्नुभयो, अब बन्ने सरकारलाई पनि इमान्दारीपूर्वक साथ दिन्छु भनेर पनि भनिसक्नु भएको अवस्था छ।
त्यो भनेको के भने मेरो कार्यकालभरि म बस्छु, तिम्रो कार्यकाल आएपछि म दिन्छु, पालो आएपछि दिन्छु, तिम्रो कार्यकालमा म साथ दिन्छु भन्नुभयो हो एउटा।
18 महिना।
हस्, अर्को दोस्रो कुरो चाहिँ के हो भने सरकार ढल्छ ढल्दैन को प्रधानमन्त्री बन्ला, को चाहिँ उप प्रधानमन्त्री बन्ला भन्ने भन्दा पनि अहिले कतै हामी कानुनी राजलाई चाहिँ मोडेर होइन शक्तिको राज गर्दै गयौँ भने आम नागरिकले त न्याय पाउँदैनन् पाउँदैनन्, भोलि अहिले राज्य सत्ता चलाउनेहरूले पनि त्यो दिन भोग्नुपर्ने दिन आउँछ कि भनेर चाहिँ सचेत हुनलाई चाहिँ नि अहिलेको सत्ता सञ्चालकलाई चाहिँ खबरदार।
जस्तो अहिले देखिएको वातावरण के छ भने जुनसुकै पार्टीको होस् कानुनी दायरामा चाहिँ आउनुपर्छ भन्ने खालको एउटा दृश्य पनि त देखिएको छ नि।
कसरी होइन, त्यो देखावटी।
त्यो चाहिँ देखावटी मात्रै हो।
सुन्नुहोस्, जबसम्म एउटा के क्लियर हुनुपर्छ भने अहिले हामीले 40वटा सहकारीको बारेमा बोलिरहेछौँ है, पटक पटक बोल्दा 40वटा सहकारीको 88 अर्ब रकम हिनामिना, 40वटा सहकारी 88 अर्ब रकम हिनामिना, यस्ता त धेरै छन्, अथाह छन् र सबैलाई न्याय दिन सकिएन भने, सहकारी पीडितले न्याय पाएनन् भने यो राज्य सत्ताले के गर्यो भन्दा त यता यो 88 अर्बको भागदौड गर्ने व्यक्ति भनेको यो 88 अर्ब चाहिँ सकाउने पात्र भनेको सहकारीको सम्पूर्ण रकम दुरुपयोगको चाहिँ नाइके भनेको को भन्दा रवि लामिछाने, यसको भागीदार को भन्दा रवि लामिछाने, अरू त सबै पात्र मात्रै हुन् भन्ने खालको जुन भाष्य निर्माण गरेर सरकारले जुन खालको चाहिँ अभिव्यक्तिहरू आइरहेछ नि ठाउँ ठाउँमा, त्यो चाहिँ गलत हो। सरकारका जिम्मेवार पर्सनले अदालतमा मुद्दा चलिरहेका बेलामा आफूले चाहिँ जे जे बोले पनि हुने, अरूले चाहिँ बोल्न हुँदैन हुने भन्ने खालको भाष्य चाहिँ बन्द गर्नुपर्छ। त्यो एक किसिमको शक्तिको रवैया धेरै दिन टिक्दैन।
भनेपछि यो शक्तिको रवैया अन्तर्गत नै पर्यो रवि लामिछानेको कारबाही।
अब तपाईँ ढुक्कसँग बुझ्नुहोस् न, एकजना ऋषिकेश पत्नीको विषयमा धेरै मिडियामा आएको कुरा हो, धेरैले बुझेका कुरा हो र 10 लाख ढलौटीमा निक्लेकै कुरा भयो। 22 करोड चान्चुनको थियो, म त 20 करोड भन्दा माथि भनिरहन्छु कि किन 22 जोडिरहनु पर्छ र, पुरै किन चाहियो होइन, 20 भन्दा माथिको 10 भनेर ल्याएको कि 20 करोडको चाहिँ 10 लाख हो,
अनि 4 करोडको
1 करोड 20 लाख, 1 करोड 20 लाख काठमाडौँको चाहिँ 60 लाख।
60 लाख।
कति न्यायोचित छ मात्रै सोधे मैले, रविलाई किन त्यति ल्याऊ, उसलाई किन त्यति ल्याऊ भनेर मैले सोधे होइन। कति न्यायोचित छ, न्यायालयले गरेको निर्णय हो नि त, त्यहाँ विवादास्पद छ कि छैन, त्यहाँ शङ्कास्पद छ कि छैन एउटा। अनि न्याय हाम्रो अनुमानमा चल्या छ कि कानुनी दायरामा चल्या छ, सबैभन्दा पहिला त त्यहाँ हेर्नु पर्यो। कानुनी दायराभित्र रहने हो भने अहिलेसम्म 10% भन्दा बढी ढलौटी कमै पाइएछ। अब रह्यो यहाँ कति पर्सेन्ट भनेर बुझ्नु पर्यो। ल 4 करोडको पनि 1 करोड राखियो, त्यो 10% भयो होइन, मैले सोधेँ 10% भयो।
1 करोड 25%, 25%,
अर्को 1 करोड 20 लाखको 60, त्यो 10% भयो
50% भयो त।
बस। अनि यो चाहिँ कता जाँदैछ कानुन, न्यायालयले के गर्यो भन्ने भन्दा पनि हामी कानुनी राजभित्र छौँ कि छैनौँ भनेर चाहिँ बुझ्नुपर्छ। किन यो आम नागरिकलाई पर्ने कुरा, आम नागरिकले भोग्नु पर्ने कुरा, आज रविलाई पर्यो परेनसँग कुरो होइन, रवि त आफै सक्षम छन्, लड्लान्, रविको ठाउँमा अर्को आउने एउटा कवि त मर्यो नि, उसँग त धन पनि छैन, गल्ती पनि छैन, त्यो त मर्यो नि, न्याय त यही लाग्ने हो नि त। फेरि
त्यो त फाइल मिसिलको आधारमा हेर्ने हो भने त अदालतले त्यही हिसाबले हेरेर गर्यो कि
कसरी मिल्छ कि बिगो अर्को थियो भित्र गोप्य भनेर भन्नु पर्यो सार्वजनिक ठाउँमा, होइन भने त हामीले सुनेको सार्वजनिक मिडियामा यति बिगो जरिवानाको यति ढलौटी भनेर त बुझाइदियो त, त्यो होइन र। 4 करोड चान्चुन भनेर त रूपन्देहीले भनेको कुरा त हामीले सुन्यौँ नि त, त्यसको बिगो 1 करोड भनेको त बुझ्यौँ नि त।
अब सम्भव
अनि त्यसलाई कसरी मिसिल र फाइल फरक हुन्छ?
जस्तो अब त्यहाँ त सहकारीको मात्रै मुद्दा छैन नि त, यता त सङ्गठित अपराध, त्यसै गरी तपाईँको सम्पत्ति शुद्धिकरणका विषयहरू ती पनि जोडिएका छन्।
हजुर, त्यो सुन्नुहोस् न, त्यो हजुर हजुर हजुर, त्यहाँ कसरी मिल्छ?
तिनीहरूमा
त्यहाँ त्यो फाइल लिएर अदालतमा लाने बेलामा सङ्गठित अपराध र चाहिँ नि सम्पत्ति शुद्धिकरणको मुद्दा ल्यायो, त्यो त कास्की अदालतमा मात्रै हो,
भनेपछि यो बाहिर चर्चा मात्रै हो, यसमा सत्यता केही छैन।
त्यो कुरै होइन के त्यो मुद्दा अहिले 1 करोड ढलौटी, 1 करोड ढलौटी के को भनेर चाहिँ बुझ्नु पऱ्यो कि पहिला। यदि टोटल एउटै तिनवटा मुद्दा एउटैमा लागेको हो भने, सबैतिर एउटै लाग्ने हो भने है, सम्पत्ति शुद्धिकरणको मुद्दा एक ठाउँ लाग्छ कि 5 ठाउँ लाग्छ? एक ठाउँ लाग्छ नि त। एक ठाउँ लाग्यो, जति लाग्यो त एक ठाउँ लाग्यो नि त।
त्यसपछि लागेन।
त्यसपछि लाग्दैन। त्यस कारणले कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको पनि मुद्दा लागेको छ, अरू ठाउँमा सहकारीको मुद्दा लागेको छ।
सहकारीको मात्रै।
त्यस कारणले मलाई लाग्छ त्यो कति न्यायोचित भयो भएन मात्रै सोधिरहेको छु मैले। रवि अन्यायमा परे परेनन् भनेर मैले बहस गरिरहेको छैन कि यो न्यायोचित हो कि होइन, यो विधिको शासनभित्र पर्छ कि पर्दैन, यो कानुनी राजभित्र पर्छ कि पर्दैन, आम नागरिकले न्यायालयप्रति विश्वास गर्ने वातावरण चाहिँ सदाबार रहिरहन्छ कि रहँदैन,
अरूलाई थोर लिँदा रविलाई किन धेर लियो भन्ने प्रश्न पनि।
प्रश्न त्यो उठिरहेका बेलामा यसले कम्तीमा चाहिँ आम नागरिकमा होइन न्यायालय चाहिँ कतै शक्तिको दुरुपयोगभित्र फस्यो कि, शक्तिको दुरुपयोगमा चाहिँ जम्यो कि र चाहिँ यो दलदलबाट माथि उठ्न सक्दैन कि भन्ने मात्रै आशंका पैदा भएको हो। त्यसमा चाहिँ दबाब र प्रभावबाट माथि उठोस् न्यायालय, यसमा चाहिँ यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।